तपाईँको मूल्याङ्कनमा?
समग्रमा भन्नुपर्दाखेरि अब छोटो समयको बावजुद पनि अब आज बङ्गबन्धु डिफेन्डिङ च्याम्पियनको हिसाबले कन्फर्मेसन पछि भयो, तर त्यही पनि अब हाम्रो ग्रुप एमा हाम्रो समूहमा दुइटै टिमहरू एकदमै सशक्त थियो। त्यही अनुसार अब जुन खेलमा हार जित आफ्नो ठाउँमा छ, तर साथ छोटो समयमा हामीभन्दा धेरै माथिको टिम, एसियाको पनि टिम, यो साउथ एसियाको भन्दा पनि धेरै माथिको टिम भएको हुनाले हामीले जे होस् पराजित भए तापनि यस केटाहरूको पर्फर्मेन्स खेलाअनुसार चाहिँ खेलेको छ, त्यसमा सन्तुष्ट छु।
ताजिकिस्तानसँगको पहिलो खेलमा हाम्रो खेलाडीहरू लगातार घाइते, अब भनौँ न चोटग्रस्त हुन पुग्यो। त्यसले हाम्रो टोलीको अब भनौँ न साइकोलोजी कमजोर बनाएको हो पहिलो खेलमा।
त्यो घाइते भनेको त्यो जसको पनि हुन्छ होइन, त्यसमा अब यही खेलाडी डिफेन्स या फरवर्डसँग भन्यो खेलाडी घाइते भनेको चाहिँ अब जुन बेला पनि हुनसक्छ, तर अब संजोगवश अब त्यो दिनमा तिनटै प्लेयरहरू घाइते भयो र अर्को म्याचमा अब त्यो मेन चाहिँ भन्दा पनि अब मेन अब घाइते भयो, त्यसमा चाहिँ अर्को प्लेयरहरू फुलफिल गरेको छु।
मेन लाइनको हाम्रो तिनवटा पिलर भनेको
त्यसमा देवेन्द्र खेलेको छ, अब आदित्य पनि खेलेको छ, त्यसमा केही समस्या देखिँदैन।
दोस्रो खेलमा चाहिँ हामीले लय लगभग समातेको, तर स्कोर मात्रै हुन नसक्यो। कसरी ताजिकिस्तानसँगको?
लगभग अब त्यही त अब हाम्रो स्ट्राटेजी नै त्यस्तो थियो होइन।
हजुर।
लगभग अब हामीले धेरै माथिल्लो टिमसँग अब एकैचोटि हामीले एट्याकिङमा जाँदाखेरि पनि अलिकति धेरै फेरि सुरुवातमा धेरै नै हामी मार्जिनमा गोल खाला भन्ने त्यो पनि थियो। त्यसले गर्दाखेरि first wait and see फर्मेसनमा डिफेन्सिभमा खेल्यौँ, अनि सेकेन्ड हाफमा चाहिँ यहाँ एट्याक गर्नु गयौँ। तर त्यस पश्चात पनि एउटा अब धेरै राम्रो चाहिँ प्रदर्शनका बावजुद एक गोलले पराजित भयो। तर त्यसमा पनि केही छैन, खेल हो, हार जित हुन्छ।
दाइ, हाम्रो अब डिफेन्डिङ च्याम्पियन, हाम्रो टार्गेट भनेको लगभग फाइनल नै हो होइन यसपालि पनि। र तर समूहबाट फर्किनु पर्दा एउटा यो लिगको प्रेसर पनि हो, के भन्नुहुन्छ?
होइन, त्यो अब यसो छ, अब त्यही त मैले भने अघि नै, अब त्यो यो हामीले कन्फर्मेसन नै अब एक हप्ता अगाडि मात्रै भयो होइन, जाने नजाने पनि त्यो फिक्स भएको थिएन। अब लिगले अब एउटा दुइटा म्याच त्यसमा पनि केटाहरूलाई पनि छोड्नुपर्ने बाध्यता थियो। त्यसले गर्दाखेरि छोटो समयमा त्योभन्दा पनि यो अहिलेको जुन ग्रुप जुन स्टेजमा हाम्रो समूह एमा हामीभन्दा धेरै माथिल्लो टिम होइन, एसियाको एउटा 100 ऱ्याङ्किङ।